अब भनेको अहिले दिएको मतको आधारमा सत्ता, शक्ति र स्रोतमा अहिलेको निर्णायक नेतृत्व कसले गर्छ त भन्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीले गर्छ। भनेपछि जिम्मेवार ढङ्गबाट जिम्मेवार बन्नु पर्यो क्या। पहिलो कुरा जिम्मेवार बन्नु पर्यो, जिम्मेवार राजनीतिक चरित्र देखाउनुपर्छ राष्ट्रिय स्वतन्त्र पार्टीले अब। र हिजो हामीले जसका जे जे कुरामा विरोध गर्दै आयौँ ती कुराहरूमा हामीले कहीँ कतै पनि हामीलाई दाग लगाउनुहुन्न, हामीले दाग लाग्ने काम गर्नुहुन्न। पूर्ण रूपमा सफेद ढङ्गबाट अलिकति पनि प्रश्न गर्न नसकोस्, कसैले गर्न खोजेका प्रश्नको जवाफ हाम्रो कामले दियोस्, त्यो ढङ्गबाट।
त्यो त तपाईँहरूका चाहिँ उम्मेदवारी छनौट प्रक्रियालाई दिएर आइहाल्यो नि, असन्तुष्टिहरू बाहिर आए, तपाईँका चाहिँ चुनावको मुखमा तपाईँहरूका चाहिँ सम्भावित नेताहरू चाहिँ अन्यन्त्र पार्टी प्रवेश गर्नुभयो, तपाईँ एक्लै चाहिँ रास्वपामा बस्नुभयो, त्यो अर्कै कुरा हो होइन र?
त्यो होइन न, पक्नु न,
अब के दिन्छ के रिजल्ट आउँछ भन्ने कुरा त दिनको चाहिँ सुरुवात बिहानले गर्छ भन्ने जस्तै त त्यो देखिसकेको छ साधनजी।
यस्तो छ, होइन, यस्तो छ, मैले एउटा यस्तो छ मिलनजी,
अब मन्त्रीमण्डलकै विस्तारको कुरा लिएर पनि यहाँ चाहिँ बार्गेनिङ हुन्छ भन्ने कुरा छ। अब नजिक जो नेतासँग नजिक छ होइन, रवि बालेनसँग जो नजिक छन् तिनै मान्छेहरूले चाहिँ मन्त्रीमण्डल बन्ने हो भन्ने कुरा छ।
बार्गेनिङ भन्ने त सुन्नुहोस् है, म तपाईँलाई एउटा कुरा यो शब्द बार्गेनिङ शब्द एकदमै म खारेज गर्नु, यो तपाईँले प्रयोग गर्नुभएको बार्गेनिङ शब्द म पूर्ण रूपमा खारेज गर्न चाहन्छु। किन खारेज गर्न चाहन्छु भने पख्नु न, म भन्दैछु,
अनि हिजो तपाईँहरूका नेताहरूले चाहिँ उम्मेदवारी छनौट प्रकरणमा चाहिँ रास्वपाले पैसा उठायो भनेर चाहिँ सुन्नु न, आरोप त लगायो नि त, पैसा खायो भनेर चाहिँ।
त्यो बार्गेनिङको आधारमा थिएन, बार्गेनिङको आधारमा होइन, पैसा खाएको आरोप भन्ने कसैले लगाएको छैन, त्यो प्रमाणित हुँदैन। कुरो चाहिँ के हो भने राष्ट्रिय स्वतन्त्र पार्टीले जे हिजो हामी फरक छौँ भनेर भन्दै गर्दाखेरिको परिस्थिति जे हामीले चाहिँ इन्डिकेटर मापन गर्ने विधिहरू बनाएका थियौँ नि, जे कारणले हामी फरक थियौँ भने जस्तै आन्तरिक लोकतन्त्रका कुरा होला, लिडरसिप एकाडेमीका कुराहरू, पोलिटिकल प्रक्सिमिटीका कुराहरू होला, समावेशिताका कुराहरू होलान्, होइन, जे कुराहरूमा फरक छौँ भनेर हामीले भनिरहेका थियौँ नि, त्यो कुराहरू कति ठाउँ कति विषम परिस्थितिका कारणले गर्दा हामी कार्यान्वयन गर्न नसकेको कुरा सत्य कुरा हो, यो सत्य कुरा हो। हेर्नुहोस्, तर मैले तपाईँलाई अहिले के भन्छु भने फेरि पनि यो परिस्थिति बस भनेर अर्को पटक अब आउने दिनहरूमा परिस्थितिका कारणले गर्दा भन्ने शब्द चाहिँ अब राष्ट्रिय स्वतन्त्र पार्टीलाई छुट छैन। हेर्नुहोस्, आजको दिनसम्म आम नागरिक र पार्टी क्याडरहरूले पनि स्वीकारेको अवस्था थियो, किनकि विषम परिस्थिति थियो र नेपालले सिङ्गो देशले परिवर्तन चाहेको बेलामा केही प्रक्रियाहरू, केही विधिहरूलाई हामीले चाहिँ ओझेलमा पार्न पर्ने परिस्थिति बनिदिएकै हो, होइन?
भनेको रास्वपा गर या मरको अवस्था हो त्यसो भए।
अब गर या मर हो। यो पटक
दबाबमा कसरी काम हुन्छ साधनजी? दबाबमा त कामै गर्न सक्दैन नि मान्छेले।
कुनै पनि काम भनेको चुनौती र दबाबमै गर्ने हो। हेर्नुहोस्, कुनै पनि काम भनेको होइन, क्रान्ति भन्ने कुरा क्रान्तिका आधार तय भयो। यो अहिलेको चुनावले क्रान्तिको आधार तय गर्यो। निलो क्रान्ति हामीले भनेका थियौँ, जहाँ उन्नत लोकतन्त्रका कुरा, उन्नत गणतन्त्रका कुरा, समावेशिताको कुरा,